ए गर्दो रहेछ। ल जाने मलाई पनि ताली बजाउँदैन।
यो नमुना विद्यालय हो। यो नमुना विद्यालय चाहिँ धरानको एउटा इज्जतको रूपमा रहेको विद्यालय हो। यो विद्यालयको बारेमा अध्ययन अवलोकन गर्नका निम्ति विभिन्न देशका विद्यालयबाट अध्ययन अवलोकनको निम्ति आउने गर्नुहुन्छ। यहाँ कस्ता खालका पढाइ हुन्छ, कसरी पढाइ हुन्छ, के के पढाइ हुन्छ। त्यसले गर्दाखेरि विज्ञान र प्रविधिमा चासो राख्ने, रुचि राख्ने विद्यार्थी भाइ बहिनीहरू, तपाईँले सिकेको कुरालाई व्यवहारमा लागू गर्नुहोस्।
On the fourth day, which is today, we made an antenna with the help of PVC pipe and aluminum wire.
RC कार बनाएको थियौँ। त्यसमा चाहिँ हामीले आर्डिनो न्यानो, मोटर ड्राइभर, मोटरहरूको बारेमा जानकारी लिएर आरसी कार बनाएको थियौँ र
Third day we learned about satellites, uses, functions, purpose and control of satellites, and for the entertainment purpose.
अन्तरिक्ष प्रतिष्ठान नेपालको राष्ट्रव्यापी माध्यमिक विद्यालय सेटेलाइट प्रशिक्षण कार्यक्रम अन्तर्गत श्री पब्लिक हाई स्कुल धरान 12मा सम्पन्न इम्याच्योर रेडियो र सेटेलाइट बुट क्याम्प कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई म यस विद्यालय श्री पब्लिक हाई स्कुल धरान 12को साइन्स तथा इलेक्ट्रिकल इन्चार्ज मोहन श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्दछु। औपचारिकता प्रदान गर्ने क्रममा यसको सभापतित्व ग्रहण गरिदिनु हुनका लागि श्री पब्लिक हाई स्कुल धरान 12का प्रधान अध्यापक डाक्टर इन्द्रमोहन झाज्यूलाई अनुरोध गर्दछु। र आजको कार्यक्रमको प्रमुख अतिथि धरानको महानगरपालिकाका कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम बेगाज्यू हुनुहुन्छ। उहाँ आउँदै गरेको जानकारी प्राप्त भएको छ र उहाँ आइसके पछाडि उहाँलाई आसन ग्रहण गराउने जानकारी गराउँदै आजको कार्यक्रममा उपस्थित रहनुभएका यस विद्यालयका निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा यस विद्यालयका वरिष्ठ शिक्षक कक्षा 10 का इन्चार्ज सन्तोष कुमार रेग्मीज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यो प्रशिक्षणलाई नेतृत्व गरेर पाल्नुहुने प्रोजेक्ट म्यानेजर सिल्पर टु स्याट टुकी प्रोजेक्ट म्यानेजर कृति दाहालज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। कक्षा 6 देखि कक्षा 9 सम्मका 40 जना विद्यार्थी सहभागी गराउने 4वटा टिममा प्रशिक्षण दिने भन्ने योजना बनाएका थियौँ र अहिले 41 जना यो कार्यक्रममा सहभागी भएको पनि म जानकारी गराउन चाहन्छु। पत्र वितरणको कार्यक्रमलाई अगाडि बढाउँदैछु। प्रशिक्षक सतिर वैद्य आउनुभएको छ, उहाँलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। सृष्टि तुलाधर उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु र ऋषभ श्रेष्ठ र उहाँहरू 4जनाले यो 4 दिन प्रशिक्षणलाई सम्पन्न गर्नुभएको छ। र अब प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ र प्रमाणपत्र वितरणका लागि म यस विद्यालयका प्रधान अध्यापकज्यूलाई यस स्टेजको अग्रभागमा आइदिनु हुन चाहन्छु र म नाम बोलाउँदै जान्छु, क्रमशः आएर यो प्रमाणपत्र लिइदिनु हुनका लागि अनुरोध गर्दछु र यो प्रमाणपत्र प्रदान गर्ने क्रममा सहयोग गरिदिनु हुनका लागि म शिक्षक सन्तोष कुमार रेग्मीज्यूलाई अनुरोध गर्दछु। प्रभा कक्षा 7, तनिष राज शाह कक्षा 8, फटाफट आउने है। इनोज सम्पन्न श्रेष्ठ कक्षा 6। र हामीमाझ हामीले प्रतीक्षा गरिरहेको हाम्रो धरानको महानगरपालिकाका कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम बेगाजीको उपस्थित रहेको छ। हामी करकरध्वनिका साथ उहाँलाई स्वागत गर्दछौँ र यो प्रमाणपत्र वितरणको लागि पनि म तत्काल उहाँलाई अनुरोध गर्दछु। उज्जवल श्रेष्ठ कक्षा 7 प्रदान गरिदिनु हुनका लागि पनि म अनुरोध गर्दछु। तलबाट ठ्याक्क विद्यार्थी रहेछ, हाम्रो मेयर साहबको हातबाट पाउनुभयो कक्षा 8। यस पछाडिका सबै विद्यार्थी अत्यन्तै भाग्यमानी, सबैजना भाग्यमानी हो, तर कक्षा 8 है।
बडा भएको त।
निर्मित क्लास 8 रेडी है, रेडी हुने है। समीक्षा श्रेष्ठ कक्षा 8 र लास्ट वान सिद्धार्थ शाह कक्षा 9 इलेक्ट्रिकल, किसान बानिया कक्षा 9 को तर्फबाट के के कुरा सिकियो 4 दिनमा, के के कुराहरू बनाइयो, कस्तो लाग्यो यो प्रशिक्षण भन्ने सन्दर्भमा सहभागी विद्यार्थीहरूमध्ये एक पद्धति शाक्य इलेक्ट्रिकलबाट।
Good afternoon, everyone. Respected teachers, principal, the mayor of Dharan, and everyone present here. I am very grateful for having this opportunity to talk about, to get the opportunity to give a speech on the program of Amateur Radio and Satellite Bootcamp organized by Antariksha Pratishthan Nepal with Shree Public High School. On this 4 days training from 15th of, sorry, from 14th of Chaitra to 18th, 2082, we have learned many different kind of things. On the first day, we learned how to make a simple circuit with the help of LED, resistors, and many more. We made touch sensors and circuits by lighting those LEDs also. And we also learned on the same day we also learned to do soldering with the help of our teachers. On the second day, we made an RC car, which is a remote controlled car. Which is a remote control car in which there are different components like Arduino Nano, my motor drivers, motors, and wheels, which help the car to move around freely with the help of a remote, which was in the mobile phone app. We also made an ultrasonic, not we, but our teachers showed us an ultrasonic sensor which could measure the distance between an object, and it could also measure our height. And on the third day, we made a nano satellite, also known as E-Cube, which could test humidity, pressure, temperature, and altitude. It was very fun to learn about all these different things on that day, in which the teachers constantly checked upon us and helped us to make it. On the fourth day, which is today, we made an antenna with the help of PVC pipe and aluminum wire, which receives signals. I'm very grateful for the teachers for helping us all through all these days for us. I'm also very grateful for the school to give us an opportunity to learn about such kind of different things which we maybe have never even heard about. Thank you for giving me opportunity to speak. Thank you.
पद्धति शाक्य कक्षा 9 इलेक्ट्रिकलमा पढ्ने विद्यार्थी हुन्। 4 दिनसम्म यहाँ सहभागी हुँदा प्रत्येक दिन, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन र आज चौथो दिन के के सिक्यो भन्ने कुरा छोटकरीमा सबै कुराहरू बताइन्। साह्रै खुसी लाग्यो। 4 दिनमा धेरै कुराहरू सिक्न सकेको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ र उहाँले यो अवसर प्राप्त गरेकोमा विद्यालयलाई धन्यवाद पनि दिनुभएको छ। यस्तै गरी अर्को सहभागी चिराग अग्रवाललाई पनि म बारेमा जानकारी गराइदिनुका लागि अनुरोध गर्दछु। के के कुरा कस्तो लाग्यो, कतिको उपलब्धिमूलक थियो, यो छुट्टीको समय चाहिँ हेल्ने डुल्ने समय पनि यहाँ 10 बजेदेखि 5 बजेसम्म बस्नु पर्यो, त्यस्तो बेला कस्तो लागिरहेको छ त्यो कुरा बताउनका लागि म अनुरोध गर्दछु है।
सर्किट बनाउन सिक्यौँ र इलेक्ट्रोनिक कम्पोनेन्ट्सहरू कसरी युज गर्ने सिक्यौँ, जस्तै ट्रान्सिस्टर, क्यापासिटर अनि रेजिस्टर, एलइडी, लिथियम ब्याट्री अनि त्यहाँबाट टच सेन्सर र हामीले सर्किटहरू बनायौँ। अनि सेकेन्ड डेमा हामीले ब्लुटुथ मोड्युल अनि हामीले आरसी कार बनायौँ। हामीले त्यसमा Bluetooth module, Arduino Nano motor driver, DC motor, lithium battery जस्ता धेरै कम्पोनेन्टहरू प्रयोग गऱ्यौँ। र तेस्रो दिनमा हामीले स्याटेलाइटको बारेमा पढ्यौँ र
ठिक छ।
स्याटेलाइटको बारेमा पढ्यौँ। हामीले एन्टिनाको बारेमा पढ्यौँ र एन्टिना बनाएर हामीले चलायौँ पनि। धन्यवाद।
हस्, ल अग्रवालले पनि आफ्नो अनुभव प्रशिक्षणको सुनाउनु भयो र उहाँको अनुभव सुन्दाखेरि त हामीले पनि नसुनेका शब्दहरू, नथाहा पाएका, नजानेका कुराहरू एन्टिनादेखि लिएर ब्लुटुथदेखि लिएर सबै बनाएर उनीहरूले यहाँ प्रयोग गरेको हामीले सुन्न पायौँ, खुसी लाग्यो। यो दुईजना सहभागी चाहिँ हाम्रो कृति दाहाल म्यामले छनौट गर्नुभएको थियो अनुभव भन्नका लागि। अब चारवटा ग्रुपमा तिमीहरू थियौ, अब दुईवटा ग्रुपको अनुभव सुन्न त बाँकी नै छ। दुईवटा ग्रुपबाट पनि कसले कसले भन्ने हो, हात उठाएर आयो भने चाहिँ राम्रो हुन्छ। ल दुईजनालाई मात्रै छ है। ल अर्को एकजनाले चाहिँ सोचेर बस्छ है, कतिको फ्रुटफुल भयो, कतिको सिकाइ उपलब्धिमूलक रह्यो।
Thank you, Mohan sir, for calling me here to share my experience with everyone. I want to greet our respected Mayor of Dharan Sub-Metropolitan City and Principal of our Shree Public High School and all the teachers present here. I'm here to share my experience among with you of 4 days of this training. At first day, we learned about basic circuits and how to use basic components of electric circuit like transistor, resistor, capacitor, and also we learned the purpose and uses of multimeter. Then we also practiced soldering, which wasn't new for someone, but which was extremely hard for someone. And then at second day, we learned how to make a remote control car. Then we made it and we used it at that day. And at third day, we learned about satellites, usage, functions, purpose, and control of satellites. And for the entertainment purpose, we conducted a short racing tournament of those remote control cars, which we made at second day. And we ended that class. And today we learned how to make antenna using basic components. And we successfully ended our training at this moment. And I want to say thank you to all our respected trainers who teaches us and make us understand how to operate those all devices. Thank you.
Promise Regmi class 8, class 9 A4मा पढ्ने विद्यार्थी हुन्। उनले पनि 4 दिनमा सिकेका कुराहरू सरसर्ती यहाँ जानकारी गराएको छ र अनुभवलाई यी सक्दै अब भने प्रशिक्षकहरूको तर्फबाट कतिको यिनीहरूले कस्तो अनुभव भयो र आफ्नो अझै इच्छा गरेको छ। रोजन हो प्रधान, क्लास 9 इलेक्ट्रिकल। गुड हो। यसरी आफै चाहिँ केही बोल्छु भनेर आयो भने राम्रो है। ल
सर्वप्रथम सबैभन्दा म हाम्रो प्रमुखज्यूलाई
नमस्कार।
नमस्कार, अनि हाम्रो स्कुलको प्रधानाध्यापकज्यू इन्द्रमोहन सरलाई पनि नमस्कार, अनि मेरो विद्यार्थी साथीहरूलाई पनि सबैलाई स्वागत छ। हामीले सुरु दिनमा चाहिँ बेसिक सर्किटको बारेमा पढाएको थियौँ, जसमा हामीले सुरुमा ब्रेडबोर्डमा काम गर्न सिकेका थियौँ, एलइडी बाल्नु पर्ने भनेर। त्यसपछि हामीले सर्किट बोर्डमै गरेका थियौँ सोल्डिङसहित। अनि सेकेन्ड दिनमा हामीले आरसी कार बनाएको थियौँ, त्यसमा चाहिँ हामीले आर्डिनो न्यानो, मोटर ड्राइभर, मोटरहरूको बारेमा जानकारी लिएर आरसी कार बनाएको थियौँ। र थर्ड डेमा हामीले सेटेलाइट बनाएको थियौँ।
स्याटेलाइटमा चाहिँ अनबोर्ड कम्प्युटर अनि इलेक्ट्रोनिक पावर सिस्टम र एउटा कम्पोनेन्ट अझै थियो, मैले बिर्सेँ होइन। अनि त्यसपछि हामीले थर्ड डेमै कम्युनिकेसनको बारेमा पनि पढाएको थियौँ अलिअलि। अनि आज लास्ट डे, आज चाहिँ हामीले एन्टिनाको बारेमा पढाएको थियौँ, पढ्यौँ भनौँ न। अनि हामीले एन्टिना पनि बनायौँ। एन्टिना बनाउनुभन्दा अगाडि हामीलाई एउटा गेम पनि खेलाउनु भएको थियो क्या म्यामहरूले, मोर्स कोडको बारेमा थियो होइन, त्यो चाहिँ एकदम टफ थियो क्या। Thank you.
रोजन श्रेष्ठ, धन्यवाद। कक्षा 9 इलेक्ट्रिकलमा पढ्ने विद्यार्थी हुन्, उनले पनि आफ्नो अनुभवहरू मजाले नै राखेर गयो र यसरी आफै केही भन्छु भनेर आउने विद्यार्थी केही बन्न सक्छ। अब यो 4 दिनसम्म कस्तो लाग्यो तिमीहरूलाई? राम्रो लाग्यो? रमाइलो भयो? ल ठिक छ है, राम्रो पनि भयो, रमाइलो पनि भयो, धेरै कुरा सिक्यौ होइन? ल ओके। अब भने प्रशिक्षकहरूको तर्फबाट टिम लिडर र सिल्पर 2 स्याट 2 का प्रोजेक्ट म्यानेजर कृति दाहालज्यूलाई के कति सिक्न सके, कस्तो लाग्यो ट्रेनिङ दिँदाखेरि, त्यो कुरा अनुभव राखिदिनु हुनका लागि म अनुरोध गर्दछु।
कार्यक्रमको संयोजक मोहन सरलाई धेरै धेरै धन्यवाद। हाम्रो प्रमुख अतिथिज्यू धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुखज्यू फेरि पनि आइदिनु भएकोमा धेरै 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 धन्यवाद। हुन त बासा दिएर जानुभएको थियो, म आउँछु नै भनेर आइदिनु भयो। हामी हजुरलाई नै पर्खेर बसिरहेको थियौँ, खुसी लाग्यो। साथसाथै यस स्कुलका प्रधान अध्यापक इन्द्रमोहनज्यू र हाम्रो साइन्स टिचर्स, साइन्स हेड टिचर्स र हाम्रो अरू शिक्षकहरू धेरै धेरै धन्यवाद आज आइदिनु भएकोमा र सर्टिफिकेट वितरणको उसमा भाग लिइदिनु भएकोमा। तपाईँहरूलाई त मैले धेरै नै thank you भनिसकेँ र पनि फेरि फेरि पनि अन्तिमचोटि धेरै धेरै धन्यवाद। हामीसँग मिलेर काम गरिदिनु भयो, भनेको मानिदिनु भयो, सुनिदिनु भयो र साँच्चीकै मन लगाएर काम गरिदिनु भयो। हामी धेरै नै खुसी छौँ, त्यस्तो नदेखिए पनि। हामीले यस्तो कार्यक्रमहरू धेरै नै गर्ने गरेका छौँ। त्यो अवधिमा हामीले सानोदेखि ठुलो बच्चाहरू, प्लस टूमा पढ्ने, ब्याचलर्समा पढ्ने, इभन 5, 4, 3, 2मा पढ्ने बच्चाहरूसँग पनि काम गरेर हुन्छ। र हरेक बालबालिका, हरेक विद्यार्थीसँग डिल गर्दाखेरि फरक फरक तरिकाले गर्नुपर्छ। तपाईँहरूसँग खासै दुःख गर्नु परेन, बोल्न पाएँ, त्यसमा चाहिँ म धेरै धेरै खुसी छु। अनि हाम्रो अरू ट्रेनर्सहरू पनि धेरै नै खुसी हुनुहुन्छ, त्यसको लागि फेरि पनि धन्यवाद। विद्यार्थी तपाईँहरूले के के गरे त सबैले भन्नुभयो है, के के गऱ्यौँ, के के देख्यौँ, के के भयो भनेर। तर मलाई चाहिँ पर्सनल्ली तपाईँहरूको अनुभव सुन्न मन थियो, कस्तो लाग्यो, के भयो, त्यो गरेर तपाईँहरूलाई भयो चाहिँ के, मलाई चाहिँ पर्सनली त्यो सुन्न मन थियो। त्यो चाहिँ अलि ल्याकिङ फिल गरेँ। तर तपाईँहरूलाई जुन होमवर्क दिएको थिएँ मैले, त्यसमा तपाईँहरूले मन पोखेर लेख्नु भएको रहेछ, सबै मन पोखेरै लेख्नु भएको रहेछ। धेरै थोक पढ्न पाएँ मैले तपाईँहरूको अनुभवहरू। धेरैले भन्नुभएको छ उहाँहरूलाई एकदमै खुसी लाग्यो अरे, एकदमै च्यालेन्जिङ लाग्यो अरे, अनि कतिले त फेरि कहिले गर्न पाइन्छ म्याम भनेर पनि लेख्नु भएको छ। मलाई पढेर एकदमै खुसी लाग्यो है। तपाईँहरूको होमवर्क तपाईँहरूलाई टाउको दुखाइ भए पनि हामी ट्रेनर्सहरूको लागि चाहिँ तपाईँहरूको दिमागभित्रको झ्याल हो त्यो। तपाईँहरूले कसरी सोच्नुहुन्छ, के सोच्नुभयो, के भयो तपाईँहरूलाई, हाम्रो कामको प्रभाव कस्तो पर्यो, त्यो देख्न पाएँ मैले। मलाई चाहिँ एकदम खुसी लागेको छ। होमवर्क गर्न चाहिँ कहिले नछाड्नु होला र आफूले सोचेको, आफूले भोगेको कुराको बारेमा लेख्न पनि नछाड्नु होला। त्यो सँगसँगै के गरेँ, के भयो, यो त तपाईँहरूलाई छँदै नै छ। पछि पनि यही कुरालाई निरन्तरता दिइराख्नुहोस्, यो कुरा यहीँ एन्ड नहोस्। आज भोलि हिजो जे जे सिक्नुभयो, जति पनि हामीले सिकाउन सक्यौँ तपाईँहरूलाई, अपुग नै थियो होला तपाईँहरूको लागि। भोलि गएर नबिर्सिदिनु होला। अब छुट्टी छ, नयाँ वर्ष आउँदैछ, त्यसपछि नयाँ क्लासमा जानुहुन्छ, नयाँ साथीहरू भेट्नुहुन्छ, नयाँ कोर्स हुन्छ, नयाँ वर्कलोड हुन्छ। त्यसले चाहिँ यो अनुभवहरूलाई नथिचोस्। पछि यदि तपाईँहरू यही स्ट्रिममा जानुभयो, यसैमा केही गर्न खोज्नुभयो भने यो कुराहरूलाई चाहिँ नबिर्सिनु होला। काहीँ गएर कुनै पोइन्टमा पछि तपाईँहरूसँग ठोक्किन पाऊँ, मेरो चाहिँ त्यो आशा हुन्छ हरेक विद्यार्थीबाट। र सँगसँगै हाम्रो यस पब्लिक हाईस्कुलका प्रधान अध्यापकज्यूसँग एउटा पनि छ, हाम्रो अन्तरिक्ष प्रतिष्ठान नेपालबाट चाहिँ गिफ्टको रूपमा हामीले हरेक ठाउँमा जे जे गरिरहेको हुन्छौँ, कार्यक्रम गरिरहेको हुन्छौँ, जे जे सिकाइरहेको हुन्छौँ, त्यो कुरा चाहिँ हामीले गर्ने र छोडेर जाने मात्रै नहोस् भन्ने हिसाबले हामीले हरेक नमुनाहरू बनाएको कुराहरू, सामानहरू स्कुललाई वितरण गरेर राखेर त्यसलाई चाहिँ निरन्तरता रहिरहोस् भनेर छोडेर जाने गरेका छौँ। त्यो विषयमा चाहिँ मैले इन्द्रमोहन सरलाई गिफ्ट दिन चाहेँ केही अन्तरिक्ष प्रतिष्ठान नेपालको तर्फबाट। सृष्टि हजुरले ल्याइदिनुहुन्छ। यो डेमोन्स्ट्रेसन I think स्टुडेन्टले नै गर्दा बेटर हुन्छ सर, त्यो गरौँ होला एकचोटि।
म हेर्छु त।
अस्ति हामीले रेस कार बनाएपछि एउटा कार टुर्नामेन्ट गराएको थियौँ, रेस गराएको थियौँ। रेसमा एउटा टिम फर्स्ट आउनुभएको थियो, एउटा टिम 5 सेकेन्डले सेकेन्ड आउनुभएको थियो। उहाँहरूलाई धेरै खल्लो लागेको थियो, धेरै नै खल्लो लागेको थियो। उहाँहरूको लिड आरसी कारको कन्ट्रोलरलाई मैले बोलाउन चाहेँ, उहाँले एकचोटि चलाएर देखाइदिनु पर्यो। इशानज्यू।
यता हामीतिर ल्याउने, यतातिर, यहाँ यहाँ।
बनाएर लिएर आऊ।
ऊ पर सिधै लानु त, पछि सिधै
हेर्नु है त, बाटोभन्दा तल झर्दै गयो।
सिधै सिधै त बाङ्गोतिर होइन नि।
यो यतातिर गर्नु त केटाहरू।
यता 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 ल्याउनु, यहाँ सिधै ल्याउनु त। त्यो अगाडिको उसले ल धन्यवाद।
ल thank you.
हस्तान्तरण
के चाहिँ भयो ल के चाहिँ ल ए गर्दो रहेछ ल। ल ताली मलाई पनि ताली बजाउनु।
ल छोडिदिउँ अब।
ल।
यो बनाउन आउँछ नि होइन अब? के अरे अब हामी थाहा पाउनु थाहा कसरी पाउनु? यहाँनिर चलेको नचलेको मिल्छ कि के यस्तो?
कम्प्लिकेटेड सफ्टवेयर रेडियो चाहिन्छ।
यसले चाहिँ के गर्छ? यसले के गर्छ?
यसले चाहिँ यो जुन फ्रिक्वेन्सीमा छ त्यो फ्रिक्वेन्सीमा भएको स्याटेलाइटहरू ट्र्याक गर्छ। सो हामीले केही गरी अब नेक्स्ट प्रोजेक्टको स्याटेलाइट बनायौँ र अहिले जति पनि उडिरहेको छ नेपालका स्याटेलाइट त्यसको फ्रिक्वेन्सीमा छ, यो एन्टिनाले त्यो स्याटेलाइटसँग कुरा
जस्तो यो सेटेलाइट कुरा गर्छ,
गर्न सक्छ,
हाम्रो विद्यार्थीहरूले कति पर्सेन्ट चाहिँ चलाउनलाई कोसिस गर्ने भयो?
ट्र्याक चाहिँ गर्न सक्ला।
ट्र्याक गरेर पुग्यो।
ऊ त्यो एउटा सानो पिसिबी जस्तो जुन बनाएको त्यो एन्टिना हो। जस्ट हामीले एउटा ल्यापटप चाहिन्छ, एउटा सेटअप चाहियो, हाम्रो कम्प्युटिङ सिस्टम चाहियो। त्यो कम्प्युटिङ सिस्टममा हामीले सेटअप राख्यौँ, हाम्रो कोड राख्यौँ र जुन स्याटेलाइट उडिरहेछ, जुन डिभाइस उडिरहेछ त्योसँग भने हामीले इन्टरनेसनल सफ्टवेयरहरू युज गरेर ट्र्याक गर्न सक्छौँ।
ल thank you.
हाम्रो कहिले भन्नुहुन्छ त्यो उहाँले डिजाइन डेभलपमेन्ट सबै उहाँले गर्नुभएको। सक्रिलजी, सक्रिल सर यहाँ आउनुहोस्।
यो एन्टिना चाहिँ क्युएफएच एन्टिना हो। अनि यसको सेप चाहिँ यसरी हेलिकल टाइपको हुन्छ अनि यो चाहिँ घुमिरहेको हुन्छ। अनि माथि गएर चाहिँ हामीले जुन
अलि यता पनि देखायो, यता साइडमा बस्नु हो त्यहाँ।
लार्जर लुप भन्ने हुन्छ अनि स्मलर लुप भन्ने हुन्छ, उनीहरूलाई चाहिँ यो कोएक्सियल केबलसँग सोल्डर गरेको हुन्छ। अनि त्यसपछि हामीले तलतिर चाहिँ यो एसएमए कनेक्टर भन्ने अर्को एन्डमा जोडेको हुन्छ यो कोएक्सियल केबलको। अनि त्यसपछि त्यो कोएक्सियल केबललाई चाहिँ हामीले रेडियोमा कनेक्ट गरेर हामीले चाहिँ सेटेलाइटको डाटाहरू सिग्नलहरू रिसिभ गर्न सक्छौँ। अनि यो चाहिँ ओम्नी डिरेक्सनल एन्टिना भएको कारणले चाहिँ यसको रेडिएसन चाहिँ इक्वल्ली सबै डिरेक्सनमा एकैचोटि फैलिरहेको हुन्छ, त्यही भएर यसको सेप चाहिँ यस्तै छ।
कृति दाहाल लगायत हाम्रो प्रशिक्षक टिमबाट विद्यार्थीले बनाएको यो रोबोट कार हस्तान्तरण गर्दै हुनुहुन्छ। यो सेटेलाइटको एन्टिना पनि छ, यो पनि प्रदान गर्दै हुनुहुन्छ। ल सबैले ताली बजाउँ। र हाम्रो यो विद्यालयमा हुन्छ र विद्यालयमा हुने यो हाम्रो वार्षिक उत्सव कार्यक्रममा हामी यसलाई प्रदर्शन पनि गर्नेछौँ।
सेटेलाइट पनि। ल हजुर किशोर सर।
यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अथवा निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद छ आदरणीय पब्लिक हाई स्कुलका साइन्सका कोअर्डिनेटर र आजका कार्यक्रम सञ्चालक मोहन सर, आदरणीय आजको यस कार्यक्रमका अध्यक्ष पब्लिक हाई स्कुलका डाक्टर इन्द्रमोहन झा सर, धरान उपमहानगरपालिका कार्यवाहक नगर प्रमुख आदरणीय अरिन्द्र विक्रम वेगाज्यू, यस कार्यक्रममा प्रशिक्षकको भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण प्रशिक्षकज्यूहरू, पत्रकार बन्धुहरू, विद्यार्थी भाइ बहिनीहरू, सबैमा बधाई, शुभकामना र नमस्ते भन्न चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमै म भन्दैछु, हामी भन्छौँ, हामीले भन्ने नारा के छ भने हामी सुधार्छौँ हाम्रो विद्यालय, हामी भन्ने गरेका छौँ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको, अभिभावकहरूको मनस्थितिलाई सम्मानजनक बनाउनका लागि सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरूको सिपलाई बजारीकरण गर्नका लागि पब्लिक हाई स्कुल अत्यन्तै दत्तचित्त रहेको अवस्था छ। हामी भाग्यमानी छौँ। पब्लिक हाई स्कुल नेपालको तेस्रो विद्यालयमा स्थापित हुन सफल भएको छ। नेपालको तेस्रो विद्यालय स्थापित भइरहँदा हामीले गौरव गर्ने विद्यालयमा छौँ। विद्यालयमा गौरव गर्ने ठाउँमा छौँ भने अब विद्यालयले गर्नुपर्ने काम अत्यन्तै चनाखो ढङ्गले आइटममा विद्यालय सुधार्नु केमा पर्छ अब भन्ने कुरामा अब विद्यालय पब्लिक हाई स्कुल आइटममा प्रवेश गरिसकेको अवस्था छ। कुन आइटम चाहिँ प्रवेश गराउँदा अब विद्यालयलाई अब बल पुग्छ, के के गर्नुपर्छ भनेर खोज्नुपर्ने अवस्था छैन। अब के गर्ने भन्ने कुरामा चाहिँ आइटममा मात्र यो आइटम चाहिँ अब अभाव छ। विद्यालयलाई पूर्णता दिन, अभिभावकहरूको मनस्थितिलाई वास्तवमा मैले सही विद्यालय छु पढाएछु भन्ने बनाउनका लागि, विद्यार्थीहरूलाई रोजगारमुखक बनाउनका लागि, सिपमूलक बनाउनका लागि अब यी यी आइटमहरू समावेश गर्यो भने विद्यार्थीहरू सबल हुन्छन्, प्रतिस्पर्धी हुन्छन् भन्न सकिने अवस्थामा पब्लिक हाई स्कुल पुगेको अवस्था छ। त्यही हिसाबले यो कार्यक्रम तपाईँहरूको पनि यसै गरी जोडिएको अवस्था हो। मलाई लाग्छ अघिल्लो वर्ष नाचको प्रोग्राम जोडिएको थियो। धरानका हाई स्कुल मध्येमा यही पब्लिक हाई स्कुलले त्यो सौभाग्य प्राप्त गरेको थियो। त्यसपछि अहिलेको यो अल्ट्राको रेडियो एन्ड सेटेलाइटबारे तपाईँहरू ज्ञान सिक्न सफल हुनुभयो। तपाईँलाई थाहा छ, यति सानो यो क्लास जुन लिइरहनु भएको छ, यो हायर लेभलको विद्यार्थीहरूलाई मात्रै सञ्चालन गर्ने कार्यक्रममा तपाईँ हामी 6 क्लासमा ल्याएर झारेका छौँ भने कति तल जमिनबाट चाहिँ लान प्रयास गरिएको छ। तल्लो स्तरबाट तपाईँहरूलाई सक्सेस सफल बनाएर लिएर जाने प्रयास गरिएको अवस्था छ। यो लेभलमा लिएर जाँदाखेरि अब अहिले तपाईँले जुन जुन क्लासमा लिनुभयो, अब तपाईँहरूले खोज्नुपर्छ योभन्दा माथिल्लो स्तर कहाँबाट प्राप्त गर्नु। योभन्दा माथिल्लो स्तर प्राप्त गर्नका लागि अब तपाईँहरूको अबको शैक्षिक स्तर कहाँ गएर जोगिन्छ हो। अब त्यसपछि अब हामीले सिक्ने आइटम यहीँ मिसहरूले अहिले जुन प्रशिक्षकहरूले अब हाम्रो यसपछिको क्लास के हो, तपाईँले प्रश्न गर्नु भएन होला। अब यसपछि हामीले के सिक्नुपर्छ र हामी त्योभन्दा अगाडि जान सक्छौँ, यो कुरामा तपाईँ जन्म त सरहरूले त्यो कुरा जोडिनै हुनेछ। र म आग्रह गर्न चाहन्छु हाम्रो विद्यालय, म आग्रह गर्न चाहन्छु हाम्रो आदरणीय प्रमुखज्यू यहीँ हुनुहुन्छ, कार्यवाहक नगर प्रमुखज्यू, सामुदायिक विद्यालयलाई रोजगारमुखी बनाएर रोजगारसँग जोड्ने गरी स्थानीय तहले आयुष कानुन सिर्जना गर्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। यी अहिले सिपहरूलाई नगरपालिकाले सम्पत्तिको रूपमा कसरी जोड्न सक्दछ? स्थानीय तहले यो अहिले सिकेका सिप नगरपालिकाको सम्पत्ति हुन सक्छ कि सक्दैन? यो विद्यार्थीहरू त्यो नगरपालिकाको अभिलेखीकरणमा रहन सक्छ कि सक्दैनन्? यही आइटमलाई नगरपालिकामा पब्लिक हाई स्कुलको यो चिज छ भन्न जान सक्ने अवस्था रहन्छ कि रहँदैन? यो आइटम नगरपालिकाको सम्पत्तिको रूपमा आजको कार्यक्रम नगरपालिकाको एजेन्डामा नगरपालिका प्रवेश गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यो किन पनि गर्नुपर्छ भन्दाखेरि अब कुन विद्यालयलाई बाँकी छ भनेर नगरपालिकाले योजना बनाउँदा सजिलो हुन्छ। यो कार्यक्रम गर्दा के कति गर्नुपर्छ भने त्यो कुरा पनि गर्न सजिलो हुन्छ। र विद्यालय पब्लिक हाई स्कुलले एउटा सम्पर्क सूत्रको रूपमा काम गर्नुपर्ने अवस्था हुनसक्छ। धरानका 47वटा विद्यालयहरूमा सम्पर्क सूत्रको रूपमा, अर्गनाइजरको रूपमा पब्लिक हाई स्कुलले यो कामहरू गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसो भएको हुनाले म यसतर्फ आदरणीय नगर कार्यवाहक नगर प्रमुखज्यूलाई नगरपालिकाले यसलाई अभिलेखीकरण गरेर र नगर सामुदायिक विद्यालय विकासका निमित्त यसलाई अगाडि बढाउन थप बल पुग्दछ र आगामी कार्यदिशाहरू त्यसरी बन्छन् भन्ने म आग्रह गर्न चाहन्छु। र यहाँ भाइ बहिनीहरूले तपाईँहरू बधाईको पात्र हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ। तपाईँलाई थाहा छ धरानको 47वटा विद्यालयमा पब्लिक हाई स्कुल मात्रै परे हो, त्यो भाग्यमानी तपाईँहरू। त्यो भाग्यमानी गर्ने हाम्रो इन्द्रमोहन सर, डाक्टर इन्द्रमोहन झा बडा तनाखो छ, हाम्रो विद्यालयलाई के के चाहिन्छ खोजी खोजी गरेर अगाडि बढाइरहनु भएको छ। आफू गएर इटालीको दुई चार बजी सिक ल्याउनु भयो, त्यहाँबाट लिएर आउनु भएको छ। यसै हिसाबले जान पर्नेछ र तपाईँहरूलाई भव्य बधाई छ, शुभकामना छ। र म सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घको कोशी प्रदेशको पनि अध्यक्ष भएको नाताले म सामुदायिक विद्यालय व्यवस्थापन समितिसँग यहाँहरूको यो आइटमलाई अन्य विद्यालयसँग जोड्ने प्रयास मेरो तर्फबाट गर्ने नै छु। र अरू विद्यालयलाई पनि यो कसरी जोड्न सकिन्छ, कुन विद्यालय इन्ट्रेस्ट लिन्छ त्यो विद्यालयसँग पुर्याउने जमर्को गर्ने नै छु। र यसरी चाहिँ यसलाई लिएर जानलाई यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। पब्लिक हाई स्कुलमा तपाईँले प्रवेश गरिदिनु भएको छ, प्रशिक्षण दिनुभएको छ। बेला बेलामा आफ्ना प्रशिक्षित विद्यार्थीहरूको कसरी प्रगति गरे भनेर हेर्नलाई पनि अगाडि बढाइदिनु होला भन्ने म आग्रह गर्दै र यो आजको समापन कार्यक्रममा मैले बोल्ने म समय प्राप्त गरेँ। त्यसो अर्थमा म भाग्यमानी ठान्दछु। तपाईँहरू भाग्यमानी हुनुहुन्छ, मेरो विज्ञान प्रविधि सिक्ने मौका प्राप्त गर्नुभयो र यसैका लागि हार्दिकताका साथ सम्मान व्यक्त गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद। हाम्रो विद्यालयको विद्यालय व्यवस्थापन समितिको निवर्तमान अध्यक्ष यो विद्यालयलाई अहिलेको अवस्थासम्म ल्याउनका लागि अहोरात्र उहाँ खट्नुभएको छ। धेरै लामो समयदेखि यो विद्यालय व्यवस्थापन समितिमा शिक्षक अभिभावक सङ्घमा बसेर काम गर्नुभएको छ र उहाँ विद्यालयको अभिभावक पनि हुनुहुन्छ। र अब भने हामी कार्यक्रमको केन्द्रबिन्दुमा आइपुगेका छौँ। विद्यार्थी भाइ बहिनीहरू भोक पनि लागिसक्यो होला। हाम्रो प्रशिक्षक साथीहरूले आज खाना नखाइकन एकदम मेहनत पनि गर्नुभएको छ। र अब भने हाम्रो धरान उपमहानगरपालिकाको डाइनामिक मेयर साहब भन्नुपर्छ, अत्यन्तै फुर्तिलो, हरेक कार्यक्रममा पुग्नुपर्छ, हरेक ठाउँमा जानुहुन्छ र उहाँले यो विषयमा निकै जिज्ञासा राख्नुभएको थियो र धरानको शिक्षा क्षेत्रलाई अगाडि बढाउनका लागि उहाँ लागिराख्नु भएको छ। र कृति म्यामलाई म फेरि दुईजना सरहरूलाई, सृष्टि म्यामलाई फेरि म अनुरोध गर्छु, यो सेटेलाइट निर्माण भएको छ, यसको उपयोगिता के हुन्छ, यसले कसरी काम गर्छ भन्ने बारेमा हाम्रो जिज्ञासा रह्यो। हाम्रो मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ र उहाँहरू मार्फत मलाई लाग्छ यो संसारभर नै जानेछ, हेर्न चाहने मान्छेले हेर्न सक्नुहुनेछ। सो कुरा बताइदिनु हुनका लागि म अनुरोध गर्दछु।
यो त सबैलाई थाहा छ होला, हाम्रो यो स्याटेलाइटको नाम के हो? हामीले चाहिँ यो स्याटेलाइटको नाम चाहिँ इक्युब राखेको छ, जुन चाहिँ 1U satellite भनेर भनिन्छ। 1U मतलब के हो? 1 केजीको स्याटेलाइट है, जसमा चाहिँ 5.2 भोल्ट पावर युज गर्छ है। यसमा चाहिँ तिनवटा बोर्ड छ, जुन चाहिँ onboard computer, EPS board, mission board भनेर छ है। स्याटेलाइट सिस्टम चल्नको लागि चाहिँ हाम्रो चारवटा सिस्टम चाहिन्छ है।
हिजो भनेको थियो है, कसैलाई याद छ? फर्स्ट चाहिँ के हो? कन्ट्रोल सिस्टम है। अर्को चाहिँ इपिएस सिस्टम। इपिएस सिस्टम भन्नाले पावर सिस्टम है, इलेक्ट्रिकल पावर सिस्टम, जसले चाहिँ इन्टायर स्याटेलाइटलाई चाहिँ पावर दिन्छ। अनि अर्को चाहिँ कम्युनिकेसन सिस्टम है, जुन चाहिँ स्याटेलाइट चाहिँ एन्टिनाको थ्रुबाट कम्युनिकेट गरेर हामीलाई डाटा ट्रान्समिट रिसिभ गर्न हेल्प गर्छ। अनि त्यसपछि अर्को चाहिँ स्ट्रक्चर है, स्ट्रक्चर भन्नाले स्ट्रक्चर है। अनि त्यसपछि बाहिर हाम्रो सोलर छ है, जुन चाहिँ ब्याट्री नभएको, ब्याट्री त्यो भएको केसमा चाहिँ हाम्रो स्याटेलाइट माथि गएपछि त्यो सनको थ्रुबाट चाहिँ चार्ज हुन्छ है, जसले गर्दाखेरि चाहिँ हाम्रो स्याटेलाइटलाई डेड हुन दिँदैन। यो चाहिँ हाम्रो स्याटेलाइट आफै हाम्रो एपिएन अन्तरिक्ष प्रतिष्ठानबाट बनाएको हो, हाम्रो एपिएनको सिनियर टिम मेम्बर जनार्दन दाईले चाहिँ बनाएको। त्यही हो। तल चाहिँ इपिएस बोर्ड, अनबोर्ड कम्प्युटर भयो, सेकेन्ड लेयरमा चाहिँ इपिएस बोर्ड भयो, थर्ड लेयरमा चाहिँ मिसन बोर्ड भयो है। यो स्याटेलाइटबाट हामीले कुन कुन डेटा यो रिसिभ गरेको थियो हामीले हिजो? टेम्परेचर, ह्युमिडिटी, त्यही हो। अब स्याटेलाइट क्युबस्याट भने यत्तिकै हो।
Thank you Srishti ma'am. ल पछाडि हाम्रो मेयर साहबज्यू बडो उत्साहका साथ हाम्रो कार्यक्रमलाई हेर्नु भएको छ र यो कार्यक्रमको उद्घाटन सत्रमा पाल्नुभयो, समापन सत्रमा पनि सहभागी भएर विद्यार्थीले कसरी बनाए, के बनाए, के के सिके, कसरी गर्न सक्छ भन्ने कुराहरू चाहिँ मजाले निर्देशन पनि गर्नुभयो। र हाम्रो विद्यालयको लागि अभिभावक पनि हुनुहुन्छ र शुभचिन्तक पनि हुनुहुन्छ र सदैव कार्यक्रममा सहभागी हुनुहुन्छ। अस्ति पश्चिमबाट बागलुङबाट त्यहाँको गाविस नै यहाँ आएको थियो र त्यतिखेर मेयर साहबले आएर हाम्रो विद्यालयको तर्फबाट स्वागत पनि गरिदिनु भयो। साह्रै खुसी भएको थियो। मैले उहाँहरूलाई बसाउने व्यवस्था, खुवाउने व्यवस्था पनि गरेको थिएँ र उहाँले भन्दै हुनुहुन्थ्यो यहाँको मेयर साहब चाहिँ निकै सक्रिय हुनुहुँदो रहेछ र विद्यालयसँग कनेक्सन पनि राम्रो रहेछ भन्ने कुराहरू गर्नुभएको थियो। हुन त उहाँहरू पनि स्थानीय तहदेखि लिएर शिक्षा समितिदेखि लिएर विद्यालय, सबै विद्यालयहरू मिलेर आउनु भएको थियो होइन। त्यो पनि हाम्रो लागि एउटा नमुना नै थियो। अब कुनै दिन हुनसक्छ हाम्रो मेयर साहबको नेतृत्वमा धरानका विद्यालय शिक्षा क्षेत्रका मान्छे त्यसरी नै हामी जान सक्छौँ होला। त्यो चाहिँ उनीहरूले उदाहरण नै देखायो हामीलाई होइन। अब हाम्रो मेयर साहबको तर्फबाट म आफ्ना विचारहरू र अनुभवहरू राखिदिनु हुनका लागि अनुरोध गर्दछु। हाम्रो मिडियाकर्मी साथीहरू पनि बडो उत्साहका साथ मैले भन्ने बित्तिकै सहभागी हुनुभयो र उहाँहरू मार्फत हाम्रो मेयर साहबको कुरा र विद्यालयले गरेको कुरा पनि जानेछ भन्ने आशा राखेको छु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो मोहन सर। यो कार्यक्रमका अध्यक्ष केएमएस विद्यालयका प्रज्यू, विद्यालय व्यवस्थापन अध्यक्षज्यू, यो अन्तरिक्ष प्रतिष्ठान नेपालका दाहालज्यूदेखि लिएर चारैजना श्रेष्ठ लगायत सबैजना प्रशिक्षक, चारैजना प्रशिक्षकज्यूहरू, पत्रकार साथीहरू, यो प्रशिक्षणमा सरिक हुनुभएका यस विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, नमस्कार, अभिवादन। हेलो, कता ध्यान हो नि हो? ल ठिकै छ। यो धरानको पब्लिक स्कुल एउटा नमुना स्कुलको रूपमा स्थापित धरान उपमहानगरपालिकाको यता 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 अहिले सेटेलाइट नचलाउन, के अरे एन्टिना नचलाउनु।
सबैले यता हेर्नु न अगाडि, सबैले यता हेर।
यो चाहिँ एउटा नमुना स्कुलको रूपमा रहेको। हेलो, तपाईँहरू गफ गर्, त्यसले गर्दाखेरि यो नमुना विद्यालय हो।
यता
यो नमुना विद्यालय चाहिँ धरानको एउटा इज्जतको रूपमा रहेको विद्यालय हो। यो विद्यालयको बारेमा अध्ययन अवलोकन गर्नका निम्ति विभिन्न देशका विद्यालयबाट अध्ययन अवलोकनको निम्ति आउने गर्नुहुन्छ। यहाँ कस्ता खालका पढाइ हुन्छ, कसरी पढाइ हुन्छ, के के पढाइ हुनेछ, विद्यार्थीहरूको डिसिप्लिन के हो, शिक्षकको डिसिप्लिन के हो, यहाँका व्यवस्थापकीय पाटो कस्तो छ, सरकारसँग कस्तो सम्बन्ध छ, विद्यार्थी सङ्ख्या कति छन्, विद्यार्थीहरू कस्ता खालका छन्, यो सबै सबै कुराहरू हेर्छन्, आउँछन्, हेर्छन्, बुझ्छन्, जान्छन् र यहाँका कुराहरूलाई कपी गरेर सम्बन्धित विद्यालयहरूले आफूलाई चाहिँ नि सम्बन्धित पालिकामा नमुना विद्यालय बनाउन प्रयत्न गर्छन्। त्यो विद्यालयको शिक्षक, अभिभावक र विद्यार्थी कस्तो हुनु पर्यो भन्दा अर्कोले देख्दाखेरि ऊ जस्तै हुनु पर्यो भनेर सिक्ने खालको हुनु पर्यो, होइन र? त्यसले गर्दाखेरि आज यो विद्यालयले विशेष गरेर यो अन्तरिक्ष प्रतिष्ठान नेपालको चाहिँ नि विशेष योगदानमा, विद्यालयको सहकार्य, सम्पर्क र अनुरोधमा यो कार्यक्रम आयोजना गरियो। तपाईँले 4 दिन सिक्नुभयो। 4 दिन सिक्दाखेरि तपाईँले थुप्रै कुराहरू जान्नुभएको छ। पहिले चेपाङ विद्यार्थीहरूबाट सेटेलाइट उडाउने अभियान थियो, त्यो अभियान सफल भयो। उहाँहरूले सेटेलाइट प्रक्षेपण उडाउनु भयो नि त, माथि पुर्याउनु भयो। अब एउटा बनाउने कुरा छ, उडाउने कुरा छ, त्यो अभियानमा जोड्ने कुरा छ। त्यहाँ जोडिनका निम्ति तपाईँहरूले यो ट्रेनिङ दियो, प्रशिक्षण दियो, जानकारी दियो। अब यो अर्को अभियानमा यो पुस्ता जोड्ने कार्यक्रम छ। अब तपाईँहरूले त्यो कार्यक्रममा जोडिनका निम्ति योग्य हुनु पर्यो, परेन भन्नु न। त्यसका निम्ति तपाईँहरू यो 4 दिन सिक्नु भएको छ, उहाँले थुप्रै कुराहरू यहाँनिर सिकाएर जानुभएको छ। अब केही हुन्छ होला भनेर आशा गरौँ। अबको अन्तरिक्षयानमा हाम्रो यहाँ पब्लिकका विद्यार्थीहरू पनि थिए अरे भन्दाखेरि हामीले पनि गौरवका साथ धरान उपमहानगरपालिकाको पब्लिक स्कुलको फलाना विद्यार्थीहरू आज उहाँले उडाएको यो सेटेलाइट है, यो सेटेलाइट उहाँहरूले पठाएको उडाएको है भन्ने सुन्न पाऊँ अनि गौरवका साथ भन्न पाऊँ, नमुना विद्यालय त्यतिकै भनेको हो र हामी सेटेलाइट उडाउने पनि भयौँ भन्न पनि पाइयोस् न, होइन र? त्यसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू सिक्नुभएको छ, धेरै राम्रो। अब 4जना प्रशिक्षकहरू आउनुभयो हाम्रो दाहाल म्यामको अगुवाईमा, फेरि हाम्रो श्रेष्ठ लगायत भन्नुपर्छ सबै नेता चाहिँ धेरै चाहिँ एकदम उहाँहरू लगायतको टिमले तपाईँहरूलाई सिकाउनु भयो। भाषण होइन, प्राविधिक कुरा सिकाउनु भयो उहाँहरूले, होइन? हामी चाहिँ बोलेको बोलेकै गर्न सिकाउँछौँ, यसै बोलिराख्न पाए हुन्थ्यो भनिन्छ, तर उहाँहरूले प्राविधिक कुरा एकदम मिहिनेत गरेर सिकाउनु भयो। उहाँहरूलाई म धरान उपमहानगरपालिकाको तर्फबाट पनि म धन्यवाद बधाई दिन चाहन्छु। अब उहाँहरूले स्कुलले राम्रै बिदाई गर्नुहुनेछ, राम्रै भन्दा बिदाई गर्नुहुनेछ, राम्रो त के बिदाई भनेको त्यस्तै त हो होइन, गर्नुहुनेछ। र अब धरान उपमहानगरपालिकामा वर्षैपछि त्यस्तो कार्यक्रमहरू आयो भने नि तपाईँहरूको यो यस्तो कार्यक्रम आयो भने चाहिँ सम्झिनुहोस् धरान उपमहानगरपालिकालाई। अब यो अभियानमा पनि जोड्ने अब जो गरिराख्नु भएको छ त्यसलाई तपाईँहरूलाई धन्यवाद। अरू त्यस्ता कार्यक्रमहरू आयो भने धरान उपमहानगरपालिकालाई पनि जोडिदिनु होला, हामी जोडिन चाहन्छ। हाम्रो पुस्ता उदयमान पुस्तालाई जोडेर चाहिँ नि विज्ञान र प्रविधिमा जोडेर अगाडि बढ्ने हामी पनि चाहन्छौँ। त्यसका निम्ति त्यो आग्रह र अपिल पनि गर्न चाहन्छु। र सरिक हुनुभएको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अब सबै सामान भेट्यो भने त आफै बनाएर कुदाइन भयो, किन्न गइँदैन होला त होइन? सामान भेट्यो भने त आफै कुदाइन्छ नि त्यो गाडीहरू ट्यार ट्यार कुद्दा हो कि भन्नु त? नभए त त्यो यो त सामान्य कुरो छैन क्या। यो तपाईँले प्रविधि सिक्नु भएको छ, ज्ञान सिक्नु भएको छ। ऊ त्यो सेटेलाइट के अरे उसले त्यो के अरे एन्टिना घरमा किन झुन्ड्याएको होला भन्ने त्यो सानोमा होइन, किन झुन्ड्याएको छ थाहा पाइयो? टिभीको एन्टिना भन्थे, टेलिफोनको कुनै के भन्थे, हामी हेर्थ्यौँ होइन। उहाँ तल तिनको नेमा रेडियोको यति राम्रो टार, लामो न लामो टार बनाएको छ होइन। त्यो किन चाहिँदो रहेछ, यो एन्टिनाहरू किन बनाइँदो रहेछ, के का लागि रहेछ बनाइँदो रहेछ भनेर त तपाईँले थाहा पाउनु भयो होइन त। तर अरूलाई थाहा छ, अब तपाईँभन्दा बाहेकलाई थाहा छ छैन नि। जसले सिकेनन्, बुझेनन्, ट्रेनिङ लिएनन्, उसलाई थाहा त छैन। तपाईँहरूले थाहा पाउने अवसर पाउनुभयो, तपाईँलाई भाग्यमानी हो कि होइन भन्नु त? त्यसले गर्दाखेरि विज्ञान र प्रविधिमा चासो राख्ने, रुचि राख्ने विद्यार्थी भाइ बहिनीहरू, तपाईँले सिकेको कुरालाई व्यवहारमा लागू गर्नुहोस्, जोडिनुहोस्। मै शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु, सिकाउनेलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई चाहिँ हाम्रो तर्फबाट सिक्ने वातावरण बनाउने शिक्षक विद्यालय परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
यो कुरालाई जस्ताका तस्तै सम्प्रेषण गर्ने पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो भिडियोहरू भाइरल हुनेछन् भन्ने पूर्ण विश्वास व्यक्त पनि गरौँला र यति भन्दै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी अत्यन्तै भाग्यशाली पनि रहेछौँ, हाम्रो मेयर साहबका कुराहरू पनि सुन्न पायौँ र उहाँले हामीलाई निकै ठुलो प्रोत्साहन गर्नुभएको छ। अब यस्ता कार्यक्रमहरू आयो भने हामी पनि सहभागी हुन्छौँ, धरान उपमहानगरपालिका पनि सहयोग गर्न तयार छ। तर यो नमुना विद्यालयले नमुना काम गर्नुपर्छ भन्ने कुराको हामीलाई पनि जिम्मेवारी दिनुभएको छ। यसको लागि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र हाम्रो विद्यालयको तर्फबाट, हामी सहभागीको तर्फबाट, अझ भनौँ भने यो धरान उपमहानगरपालिकाको तर्फबाट हामीलाई प्रशिक्षण दिने संस्था अन्तरिक्ष प्रतिष्ठान नेपाल र अनि प्रशिक्षकज्यूहरूलाई यो मायाको चिन्ह प्रदान गर्दैछौँ र मायाको चिन्ह प्रदान गरिदिनु हुन हाम्रो विद्यालयका प्रधान अध्यापक, धरान उपमहानगरपालिकाको कार्यवाहक उपप्रमुख, कार्यवाहक नगर प्रमुख र निवर्तमान हाम्रो अध्यक्षज्यूलाई चाहिँ तिनजनालाई संयुक्त रूपमा प्रदान गरिदिनु हुनका लागि अनुरोध गर्दै यो मायाको चिनो, हामी धरानहरूको माया, हाम्रो विद्यालयको माया, गाँसिएको मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि प्रोजेक्ट म्यानेजर कृति दाहालज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै बधाई पनि छ, शुभकामना पनि छ। हाम्रो उहाँ चाहिँ सुनसरीकै हुनुहुँदो रहेछ, काठमाडौँ गएर काम गरिराख्नु भएको छ र टिमलाई सबैलाई हामीले एउटा एउटा दिन लागेका छौँ। ल सिकाउनु भएको छ। ल, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। भाइ बहिनीहरू समक्ष ल्याउनका लागि र हाम्रो आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख अनिन्द्र विक्रम वेगाज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। अब का दुई शब्दहरू सहित आफ्नो विचारहरू राखेर यो प्रशिक्षणलाई समापन गरिदिनु हुनका लागि यस विद्यालयका प्रधानाध्यापक डाक्टर इन्द्रमोहन झाज्यूमा अनुरोध गर्दछु।
यस कार्यक्रमका सञ्चालक, यस विद्यालयका साइन्स तथा इलेक्ट्रिकल इन्चार्ज र यो जुन प्रोग्राम भएको छ यसको पनि उहाँ कोअर्डिनेटर हुनुहुन्छ मोहन श्रेष्ठ सर। यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका धरान उपमहानगरपालिकाको कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम बेगाज्यू, यस विद्यालयका निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीज्यू, यस विद्यालयका वरिष्ठ शिक्षक कक्षा 10 का संयोजक सन्तोष रेग्मी सर, त्यसै गरी यो कार्यक्रमलाई सफल पार्नको लागि जुन ट्रेनिङ दिएर सहयोग पार्नुहुने चारैजना ट्रेनर सर म्यामहरू जो कि अन्तरिक्ष प्रतिष्ठान केन्द्रबाट पाल्नुभएको छ र यस कार्यक्रमको यो कार्यक्रमलाई जनमानसमा पुर्याई सबैलाई लागि उपस्थित हुनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू, यो हेर्दा हेर्दै 4 दिन कसरी बित्यो थाहै पाइएन। यो मलाई पनि के लाग्यो भने म फिजिकल्ली लगातार यहाँ नबस्न आए पनि अफिसमा बसेर काम गर्दा गर्दै पनि के दिमागमा लाग्थ्यो भने के के गर्दैछन् मैले सबै हेरिरहेको थियो। ध्यान के थियो, आज हाम्रो विद्यार्थीले के सिक्यो के गर्यो भन्ने कुरो चाहिँ लगातार त्यो इच्छा रहन्थ्यो। र म किन खुसी छु भन्दाखेरि यो 4 दिन परीक्षा पनि समाप्त भएको छ। परीक्षा समाप्त हुने बित्तिकै यो जुन अवसर पाए, यो विद्यार्थी भाइ बहिनीहरूले अवसर पाए, यसको लागि म यो अन्तरिक्ष प्रतिष्ठान केन्द्रलाई पनि म धन्यवाद दिन चाहन्छु कि यो समयमा हाम्रो विद्यार्थीहरूलाई यो अवसर दिनुभयो। हाम्रा ट्रेनर सर म्यामहरूलाई म धन्यवाद दिन चाहन्छु, Kriti ma'am, Srishti ma'am, Pokharel sir, Rishabh sir लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा हाम्रा यस विद्यालयका सहायक प्रशिक्षक रोशन मेहता सरले पनि यो विद्यार्थीहरूलाई यो उहाँ अझ इलेक्ट्रिकलकै भएकोले गर्दाखेरि पनि विद्यार्थीहरूलाई सिकायो भने राम्रो हुन्छ भनेर फर्स्ट डेदेखि नै उहाँ लगातार लागिरहनु भएको थियो। मलाई याद छ 4 दिन अगाडि यी विद्यार्थी भाइ बहिनीहरूले म्यामले त्यहाँ लेखाउनु भएको थियो, यो स्लाइड थियो एसिडिसी यो के हो भन्दाखेरि विद्यार्थी झोकिए, एक दुईजनाले चाहिँ यसो जवाब चाहिँ दिए, तर बाँकीलाई त एसिडिसी के हो भन्ने नै थाहा थिएन। तर अल्टरनेटिङ करेन्ट, डाइरेक्ट करेन्ट भनेर जब ज्ञान पाइयो, यो पार्ट्सहरू पनि हामी हेरिरहेका छौँ। अब आरसी कार अरे, साँच्चै भने आरसी कार के हो, आरसी कारमा त कुन कुन वर्ड हो भनेर बुझ्दै थिएँ, पछिबाट बुझ्दाखेरि त रिमोट कन्ट्रोल कार, जुन अघि भर्खरै हामीले हेऱ्यौँ विद्यार्थी भाइले यसलाई चाहिँ यहीँनिर चाहिँ डोर्याएको देखिसकेका छौँ। त्यति मात्र होइन, यहाँ हामी देखिरहेको छ स्याम्पल मोडलको रूपमा नेपालमै जुन बनाइएको जुन सेटेलाइट छ सेम त्यसकै मोडल हो र यो सेटेलाइट पनि अगाडि बढ्न सक्दो रहेछ। विद्यार्थी भाइ बहिनीहरूले सबैले यही एसेम्बल गरेको मैले पाएको छु। यो बनाउँदा पनि यो 5वटा ग्रुपमा बनाउँदाखेरि विद्यार्थी भाइ बहिनीहरू के के हो भन्ने, डायोड के हो, यो चिप्स के हो, यो आइसी सर्किट के हो भनेर थाहै थिएन। आज यी सबै जान्ने भएका छन्। त्यति मात्र होइन, यो सेटेलाइटलाई डिटेक्ट गर्नको लागि कहाँ गइरहेको छ भन्ने कुरा गर्नको लागि पनि यो एन्टिना बनाएको यो त झन् राम्रो भयो। मलाई विश्वास छ आगामी दिनमा पनि यी विद्यार्थी भाइ बहिनीहरूले थप सहयोग प्राप्त गरेर अझै अगाडि बढ्नेछन्। त्यसको लागि यहाँका इलेक्ट्रिकलका प्रशिक्षक सरहरू हुनुहुन्छ, रोशन सर, अरू सरहरू, साइन्सका सरहरूले सहयोग गर्नुहुनेछ। र म प्रशिक्षकज्यूहरूलाई, यो आजको यो 4जना ट्रेनरहरू हुनुहुन्छ, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, बाई the way हाम्रो विद्यार्थीले केही सोधे भने पक्कै पनि तपाईँहरूको यसो फेस हेर्दा र यो 4 दिनको बिहेभियर हेर्दाखेरि तपाईँहरू अप्ठ्यारो मान्नुहुन्न, पक्कै पनि अनलाइनबाट पनि सिकाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। मेयर साहबको कुरा गर्दाखेरि त उहाँलाई जब मैले जस्ट एक दिन मात्र अगाडि खबर गर्न भ्याएँ, त्यो मेरो कमजोरी थियो होला, तर यति फास्टमा यो प्रोग्राम सेटल भयो। उहाँले भन्नुभयो नि यो सेटेलाइटसँग सम्बन्धित हो भने यो एजको बच्चालाई अझ सिकाउनुपर्छ, त्यस कारणले म आउँछु। म आभार व्यक्त गर्न चाहन्छु कि ओपनिङ सेरेमनीमा पनि क्लोजिङ सेरेमनीमा पनि उहाँ आइदिनु भयो र विद्यार्थीहरूलाई यो हौसला दिइदिनु भएको छ। आज यो कार्यक्रमले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई म सोध्न चाहन्छु, विद्यार्थी भाइ बहिनीहरूलाई सोध्न चाहन्छु, हाम्रो कार्यवाहक मेयर साहबको नाम चाहिँ के बुझ्यौ? अलि साह्रो मैले सुनिनँ, अलि साह्रो। पक्कै पनि बिर्सिने छैनन्, अरूले त बिर्सिँदैन, यो सेटेलाइट ग्रुपले त झन् बिर्सिँदैन, हो कि होइन? ल, म यति भन्दै यो कार्यक्रम यसरी गरेर सभ्य भव्य रूपमा भएकोमा म सबैजनालाई यसरी गरेर आइदिनु भयो, मिडियाकर्मी साथी लगायत ट्रेनर सरहरू, म्यामहरूलाई, मेयर साहबलाई म धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको म घोषणा गर्दछु। हस्, धन्यवाद।